नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर देशकै राजधानी काठमाडौँमा पनि यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथलाई ढाक्ने गरेका छन्। काठमाडौँका फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डा खुल्लीले भरिएका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका 40 लाख जति पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर काठमाडौँका मेयर बालेन शाहको सपना पनि पुरा हुन सकेको छैन। कहिले कसैको त कहिले कसको अवरोधका कारण बालेनले चाहे अनुसारको फुटपाथ बनाउन पाएका छैनन्। आखिर के छ त यसको वास्तविकता अनि कस्तो छ काठमाडौँमा अहिले फुटपाथको अवस्था? हेरौँ यो रिपोर्ट। अझै पूर्ण रूपले सुधार हुन सकेन काठमाडौँको फुटपाथ। विभिन्न पक्षका अवरोधले मेयर बालेनको सपना अधुरो। फुटपाथका धरापले जोखिमपूर्ण यात्रा गर्दै पैदल यात्रीहरू। यो दृश्य हो देशको राजधानी काठमाडौँको। यहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण यसरी नै आवत जावत गर्छन्। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथहरू व्यवस्थित छैनन्। काठमाडौँका मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने धोको राखेका पनि छन्। तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो, जसका कारण अझै पनि काठमाडौँका कतिपय सडकमा यात्रा गर्दा पैदल यात्रीले शास्ति बेहोर्नुपर्छ।
यो त अब जनतालाई अब हिँड्नलाई साह्रै गाह्रो भइरहेछ। यसो सडक बाहिरबाट पिँढी बाहिरबाट हिँड्नु परेको छ होइन। यसले त दुर्घटना हुने धेरै सम्भावना छ। त्यसैले चाहिँ सरकारले यसलाई चाहिँ नि चाँडै ध्यान दिनुपर्छ यस्तो उसलाई। पानी पर्ने छ हेर्नु, सडकभन्दा पेटीभन्दा बाहिर बाहिर हिँड्नु परेको छ, यहाँ दुर्घटना हुने सम्भावना छ। यस्तोलाई चाहिँ, यस्तो लापरवाहीलाई चाहिँ नि अब तत्काल हेर्नुपर्छ हजुर सरकारलाई।
काठमाडौँमा दैनिक लाखौं सवारी साधन गुड्छन्, लाखौं नागरिकले सडकदेखि फुटपाथसम्म यात्रा गर्छन्। तर विडम्बना यति धेरै भिडभाड हुने काठमाडौँका कैयौं सडक र फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानहरूमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्। काठमाडौँका मुख्य सडक होस् कि भित्री सडकका फुटपाथ सबैमा निष्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीका पोल त कतै फुटपाथ नै छेकिने गरी गरिएका पार्किङ अनि व्यापारीदेखि विभिन्न निर्माण सामग्री राखिँदा पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नि सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथ वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्।
यसलाई चाहिँ समय अनुकूल काम नभएकोले अब यात्रीहरूले शास्ति भोगिरहनु परेको छ। यसको काम विकासको काम त गर्नु चाहिँ पर्छ, तर यो समय सीमाभित्र सक्ने, समय अनुकूल गर्ने गर्दाखेरि यात्रीहरूलाई, जनताहरूलाई यो शास्ति भोग्नुपर्ने, समस्या भोग्नुपर्ने हुँदैन थियो। यसमा चाहिँ सरकारको पनि ले जुन निगरानीपूर्वक काम गर्नुपर्ने हो त्यो नगरेको भन्ने देखिन्छ।
काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्डीले भरिएका छन्। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा भत्काइएका सडक र फुटपाथ समयमै मर्मत नहुँदा राजधानीमा पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्।
एकदमै समस्या भएको छ सर, होइन? अब यो बर्खाको टाइममा भन्दा पनि हिउँदतिर अलि पानी नपर्ने समयमा भत्काउनु भए भए ठिक हुन्थ्यो। पैदल यात्रुहरूलाई टाइममा पुग्नुपर्ने हुन्छ, परिआए खाडलहरू भत्काएको ठाउँमा खाडलमा परेर ऊ हुन सक्ने हुनसक्छ, होइन? त्यसैले यदि भत्काउँदा पनि कि तुरुन्तै यसलाई व्यवस्थित गर्न सक्नुपर्ने हो, नत्र भए यस्तो पानी पर्ने बर्खाको समयमा चाहिँ साह्रै समस्या भएको छ। पैदल यात्रुहरू न त यता गाडीतिर जानु न त यता बाटोतिर आउनु, हिँड्नलाई एकदम समस्या, हतारमा हुन्छ, सबैलाई आफ्नो टाइम के अरे म्यानेज गरेर हिँडेको हुन्छ, होइन? यस्तो बेलामा चाहिँ भत्काएर यस्तो खुल्ला छोडेर चाहिँ राख्न नहुने थियो। विकासको नाममा शास्ति दिने तरिकाले गर्न भएन कि त यसलाई रात्रिको समयमा कुनै लाइटहरू बालेर भए पनि पानी नपर्दाखेरि गर्न ठिक हुन्छ। अझ भत्काएर खाल्टा र खुल्टी बनाएर राखेर अस्ति जस्तै एउटा म पार्टीमा हिजो गएर आएको, यस्तै भत्काएको ठाउँमा पानी जमेर बसेको रहेछ, पानीमा झ्याम्मै परिगएँ। अब त्यो बच्चाहरू भएको भए त झन् समस्या नै हुन्छ। त्यसरी चाहिँ नराखिदिनु पर्ने हो, होइन? अब हाम्रो सरकारको जे पनि ढिलासुस्ती छ, जनताहरूलाई जहाँ हिँड्दा जहाँ हिँड्दा त्यहीँ शास्ति छ। एउटा कुरो यो अब इलेक्ट्रिक तारहरूलाई व्यवस्थित गर्नु त धेरै राम्रो हो, तर अलिकति टाइम चाहिँ भएन कि बर्सातको समय भयो, एकछिन हर्र पानी आउँछ एकछिनमा बन्द हुन्छ। यस्तो बेलामा नगरिकन अलिकति पानी नपर्दाको सिजनमा गर्दा राम्रो हो। अनि अर्को कुरो गरे भत्काए पनि तुरुन्तै व्यवस्थित गर्न सक्ने गरेर बरु मजदुरहरू अलि व्यवस्थित गरेर छिटै रिपेयर गर्न पर्ने हो के अरे खोइ।
अहिले हाम्रो यो असारे बजेटको कारणले जताततै गल्लीहरूमा यो निर्माण कार्यहरू चलिरहेछ। त्यो कारणले हामीलाई सर्वसाधारणले धेरै शास्ति भोग्नु परेको रहेछ। हेर्नु, जुत्ता हिलोमय हुने गरेको छ, होइन, हिँड्नलाई पनि अप्ठ्यारो भइरहेछ। हाम्रो यो असारे बजेटको जुन नीति छ नि, त्यो खतम गरेर यो बर्खा याम स्टार्ट हुनुभन्दा पहिल्यै गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ। धेरै शास्ति भइरहेछ। अब जताततै गल्लीहरू भत्किया छ, निर्माण कार्य चल्दैछ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन्। करिब 20 लाखले सार्वजनिक वा निजी सवारी चढ्छन् भने बाँकी 40 लाख जतिले पैदल यात्रा गर्छन्। तर काठमाडौँमा सवारी साधनका लागि चौडा सडक त छ, फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रीलाई हिँड्न समस्या भएको छ।
काम छिटो हुनुपर्ने हो, ढिला भए जस्तो लाग्यो होइन। तर यसरी चाहिँ काम गर्दा गर्दै छोड्न नहुने हो, यसलाई चाहिँ अलि द्रुत गतिमा काम गर्ने कुराहरूमा चाहिँ लाग्न पर्ने हो, त्यस्तो देखिन्छ। अब काम गर्दा अलि भत्किने क्यार्ने त भइहाल्छ, तर काम चाहिँ छिटो हुन पर्यो भन्ने कुरा हो मेरो। अलिकति सफा चाहिँ देखिया छ, तर यो चाहिँ निर्माण काम चाहिँ ले अप्ठ्यारो बनायो, हिँड्नलाई चाहिँ अप्ठ्यारो बनाएको छैन एकदम। त्यो हो, त्यो चाहिँ समस्या भएको छ। अब यहाँ भिड छ, कोही यताबाट जान्छन् कोही यताबाट जान्छन्, त्यहाँ ढिक छ, माटो छ, पानी थुप्रिया छ, त्यो चाहिँ अलि असहज भएको छ हिँड्नलाई।
काठमाडौँ महानगरपालिकाले सडक मर्मत र व्यवस्थापनको जिम्मा लिएको छ, तर निर्माण प्रक्रिया अलपत्र छ। फुटपाथ भत्काउने बेलामा चाँडो गरिन्छ, तर बनाउने बेलामा महिनौ लगाउने गरिएको छ। कतिपय स्थानमा त महिनौसम्म खुल्ला खाल्डो यथावत राखिएको पाइने गरेको स्थानीयको गुनासो छ।
महानगरको काम चाहिँ बालेनको काम एकदम राम्रो छ, तर ढिला सुस्तीको कारण सामानको अभाव, तपाईँको जहाँबाट माल मेटेरियल ल्याउने ठाउँबाट कहिले रोकिदिने कहिले छेकिदिने, त्यस्तो गाउँको ठेकापट्टा यता त्यताले छेकिदिने हुनाले तपाईँको समयमा माल नआइपुग्नाले व्यवसायलाई एकदम घाटा भएको छ होइन। तपाईँको काम गर्न लाए एक दिन एउटा पसल बराबर 7 दिन बराबर बन्द भएको छ। काम गर्दाखेरि बाटो छेकिने, तपाईँको 2 पाङ्ग्रे 4 पाङ्ग्रे रोकिने, मान्छे आवजात गर्नलाई समस्या, एउटा ठाउँ काम गर्न लाए एक वर्षै लगाइदिने, त्यही समस्याले गर्दा व्यापारमा एकदम क्षति पुगेको छ। व्यापारमा तपाईँको यहाँको धुलो हिलो, पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो हुने कारणले गर्दा मान्छेहरू आवजात अलिक कम भएको छ। अब काम सकिन लागेको छ, अब त्यस पछाडि सुरु हुन्छ होला। यो एक वर्ष चाहिँ डिस्टर्ब नै भयो व्यापारको लागि। अब पछिको लागि, अब काम सकेपछि पछिको लागि त धेरै राम्रो हुन्छ, काम गरिन्जेल चाहिँ डिस्टर्ब भयो, अब काम त सकिन लाग्यो, अब राम्रो हुन्छ।
काठमाडौँका अधिकांश फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिने गरिन्छ। फुटपाथमा सवारी पार्किङ, व्यावसायिक अतिक्रमणले पनि निर्माणमा ढिलाइ भइरहेको छ भनी पैदल यात्रीको ज्यानको सुरक्षामाथि प्रश्न उठेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भने धेरै पटक ध्यानाकर्षण गराएको भए पनि सम्बन्धित निकायले समयमै निर्माणको काम नसकेको जनाएको छ। यस्तोमा यी फुटपाथ व्यवस्थित गर्न नसक्नुलाई सर्वसाधारणले यसरी अर्थ्याउने गरेका छन्।
धेरै असहज छ यहाँ यात्रुहरूलाई। यहाँ परेर एक्सिडेन्ट होला भने यस्तो राजधानी जस्तो ठाउँमा राजधानीको मुटुमा बाटोको अवस्था यस्तो छ होइन, राज्यले केही वास्ता गर्दैन। राज्यको आँखा अगाडिको केस हो नि त यो, किन हेर्दैन, उसको ध्यान किन गएन? अब जनतासँग कर लिने, जनतालाई चाहिँ कुनै पनि सुविधा नदिने, अरू गाउँमा त यिनीहरूले के गर्छ, राजधानी जस्तो ठाउँमा त यस्तो गरिरहेको छ, अन्त के गर्छ यिनीहरूले? यिनीहरूले केही गर्नेवाला छैन कि। यस्तो किसिमको चाहिँ विधि व्यवहारहरू सरकारबाट हुनु भएन। छिटोभन्दा छिटो तयारी गर्नु पर्यो। अहिले त साह्रै असहज छ नि, यहाँ अहिले एक्सिडेन्ट पऱ्यो भने मान्छेको ज्यान जोखिमको कुरो छ, अप्ठ्यारो छ नि। अब यस्ता कुराहरूमा राज्यको ध्यान छैन, त्यसो भए राज्यले ध्यान दिनु अति आवश्यक छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका अधिकांश फुटपाथको अवस्था दयनीय बन्दा पनि यसलाई व्यवस्थित गर्न कसैको ध्यान नगएको भन्दै सम्बन्धित निकायले भत्काए जसरी बनाउन ध्यान दिनुपर्ने सर्वसाधारणको तर्क छ।
यस्तो रातिको समयमा गरिदिएदेखि हुने हो, दिउँसोको समयमा चाहिँ पहिले असार साउनमा नगरे पनि वैशाख जेठमै गर्दा पनि त्यो हिलो धुलोको समस्या हुने अनि मान्छेलाई आवजावत गर्न फुटपाथ पिच खास गरी फुटपाथमा यो अन्डरग्राउन्ड ऊ गरेको छ, त्यसमा चाहिँ यो निकायहरू आपसी समन्वयमा गर्नुपर्ने, त्यो समन्वयमा हुन सकेको छैन। त्यो गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो। अब हाम्रो नेपालको तालै यस्तो छ कि एउटा मन्त्रालयले गर्छ, अर्को मन्त्रालयले भत्काउँछ। अब त्यो सिस्टमेटिक चाहिँ अलि भएको छैन कि सरकारले नबुझिया हो कि के हो, त्यो धेरै समस्या। अपाङ्ग व्यक्तिहरूलाई ऊ गरेर अब त जहाँसुकै पाइप छोडिदिएछ, खनेर त्यतिकै छोडिदिएछ, कहिले आएर फेरि बनाउने हो पत्तै छैन। त्यो धेरै समस्या भएको छ, हिँड्ने पैदल यात्रुलाई चाहिँ धेरै समस्या छ।
यसरी काठमाडौँका फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिन्छन्। विशेष गरी रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन, जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँको फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा पनि परिरहेका छन्। यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले मेयर बालेनको सपना अधुरै रहेको छ भने अर्कोतिर फुटपाथका प्रयोगकर्ता पैदल यात्रीको ज्यान पनि जोखिममा परिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धासहित सबैले हिँड्नुपर्ने फुटपाथमाथिको कब्जा हामी नागरिकले पनि छाड्नुपर्छ अनि तिनै तहको पनि सरकारले यसमा समन्वय गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 20 वर्ष पुरानो सवारी साधन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईसँग 20 वर्ष कुनै सवारी साधन छ? यदि छ र तपाईले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने तपाईले त्यसको कर तिर्नै पर्छ। जबसम्म तपाईले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाई बाध्य हुनुहुनेछ। तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष कुनै सवारी साधन राख्नु भएको छ भने तपाईबाट सरकारले जुनसुकै बेलामा पनि कर असुल गर्न सक्छ। तर सरकारसँग कति सवारी 20 वर्ष पुराना भए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। यस्तोमा तिनको अवस्था के छ भन्ने त झन सरकारसँग कुनै तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुराना सवारीको व्यवस्थापनमा चुक्यो त सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ। सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, mini bus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्। विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ। तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने, तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिलो पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि चल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा, त्यही हो क्या सेम। अब।
सर्वसाधारण चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भएन कि सबै कानुन हुनुपर्छ, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भनेपछि त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी चलाउने मान्छे त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बिगारिदिनु त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा के अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउनेको पनि त्यस्तै हुन्छ।
गाडी पनि पुराना हुन्छन् अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन होइन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ। हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन। तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ। यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्रैपिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षे सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक अवैज्ञानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7 मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए। तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो। तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, 20 वर्ष पुराना भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र होइन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुराना सवारी साधनलाई पेट्रोल पम्पमा तेल हाल्न नदिने व्यवस्था छ। भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु गरे अनुदान दिने व्यवस्था छ। बङ्गलादेशमा पनि यस्तै व्यवस्था छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने यस्तो व्यवस्था नहुँदा न सर्वसाधारण न सरकारले नै यसको व्यवस्थापन गर्न सकेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।